खास गरेर हामीले पवित्र आत्मा शक्तिमा फर्किनु भयो भन्ने छ नि। अनि यसको मतलब हामीले चाहिँ मैले के चाहिँ भन्न खोज्दैछु भने चाहिँ पवित्र आत्मा हामीले सबैले पाएको छौँ, तर शक्ति चाहिँ पाएको छैनौँ। पवित्र आत्मा सबैमा हुनुहुन्छ, शक्ति चाहिँ छैन, हामीले थाहा छ होइन। अनि एउटा त हामीले स्पष्ट भन्यौँ, किनभने हामी पवित्र आत्माद्वारा डोरिएको छैनौँ। जब पवित्र आत्मा डोरिन थाल्छ, जस्तो पवित्र येशू ख्रीष्ट जो चाहिँ भित्रको आवाज सुनेर डोरिनु भयो र के गर्नुभयो अरे? शक्तिमा बढिनु। एउटा कुरा त पोइन्ट त यही हो कि पवित्र आत्माद्वारा डोरिनुपर्छ कि हामी पवित्र आत्मा पाउँदा पनि हाम्रै हिसाबमा डोर्यौँ भने त्यो के हुँदैन, त्यो शक्ति हाम्रो जीवनबाट बग्न पाउँदैन। अनि अर्को चाहिँ अर्को हिसाबमा अलि तलभित्र गऱ्यो भने त्यसपछि परीक्षा आएको छ। अनि परीक्षामा चाहिँ त परीक्षामा पनि के भएको छ अरे? परीक्षामा भएर हेर्ने भने साप आएर चाहिँ परीक्षा गरेको छ। अनि यो हिसाबमा तपाईँलाई मैले अर्को सुरु जसै छोडेँ तपाईँले यहाँ आएर अलिकति तपाईँले बुझ्नुहुन्छ। खास गरेर यहाँ आएर चाहिँ जसै येशूलाई त्यो परीक्षा गर्ने समयमा नि त्यो चाहिँ खासै गरी साप थिएन। तपाईँले अब अलिकति अलिकति बुझ्नुहुन्छ कसरी भनेपछि जसरी पवित्र आत्माले यी भित्र एक प्रकारको कहाँ लानु खोज्दै हुनुहुन्छ, किन पवित्र आत्मा चाहिँ देखा पर्नु भएको थिएन नि त, म त एउटा आत्मा हो, तर भित्र यस्तो प्रकारले खिच्नुभयो त्यो चाहिँ जानै पर्छ हो। त्यहाँ जब जसै जानुभयो अनि त्यहाँ चाहिँ साप आएर के गर्नुभयो, परीक्षा गऱ्यो भन्छ। अनि मतलब साप आएर परीक्षा गरेन, सापको अर्थ नि शैतानले परीक्षा गर्यो भन्न खोजेको। सापको सट्टा शैतान लगाउँदा पनि हुन्थ्यो, किनभने सापको प्रतीक चाहिँ शैतान हो। किनभने अस्ति हामीले हेरेको थियौँ उत्पत्तिमा सापको शब्द युज गरेछ, यहाँ आएर साप अनि अन्तिममा गएर साप चाहिँ अजिङ्गरको शब्द युज गरेछ होइन। तर उही हो, त्यो शैतानी हो, तर नाम चाहिँ दिएको मात्रै हो खास गरेर। अनि तर परीक्षा चाहिँ कसरी पर्नुभयो भनेपछि चाहिँ उहाँ चाहिँ के गर्नुभयो, जसरी पवित्र आत्माले ठेलेको थाहा पाउनुभयो नि, अनि त बाइबललाई पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ के छ अरे, येशू सर्वप्रथम त यसरी भोकाउनु भयो। भोकाउँदै गर्दा भोकाउनु यसरी भोक लाग्यो उहाँलाई। अब त्यो उजाड स्थानमा देखिने के हो, ढुङ्गा हो, खालि ढुङ्गा बाहेक केही हुन्न होइन, काँचै ढुङ्गा हो। अनि त्यहाँ चाहिँ शैतानले के हालिदियो, विचार हालिदियो। तपाईँले सक्नुहुन्छ, यदि परमेश्वरै हुनुहुन्छ भने यसलाई रोटी दिनुहोस्, यो हुन्छ। अनि हुन्थ्यो पनि, किनभने उजाड स्थानमै हुने के हो, ढुङ्गा हो नि त। ढुङ्गा बाहेक केही हुन्छ उजाड स्थान तपाईँलाई थाहा छ नि हो। त्यहाँ चाहिँ खास गरेर त्यो सर्प आएर नि के हो, के सर्प आएर बोलेको होइन, खास गरेर सर्पको अर्थ शैतान हो। अनि शैतानले चाहिँ विचार हाल्यो। तपाईँले यसको विचार तपाईँले म प्रमाणको लागि अब तपाईँहरूले सजिलो होस्, यो आत्मिक व्यक्तिले सजिलो क्याच क्याच टिप्न सक्छ, म प्रमाणलाई होइन, तपाईँहरूले शैतानले कसरी उ गर्छ भनेर तपाईँले उ मात्रै गर्नु खोजेको है। हेर्नुहोस् है त, तपाईँले यूहन्नाको 13:2लाई पढ्नुहोस् त, अनि यहाँ चाहिँ तपाईँले अघि नै भन्न खोजेको सङ्केत रूपमा यहाँ पाउनुहुन्छ।
यहाँ यूहन्नाको 13:2मा यस्तो लेखिएको छ, अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो।
देख्नुभयो यहाँ के भन्नुभएको छ, शैतानले सबभन्दा पहिले कहाँ चाहिँ बोल्छ, विचारमा बोल्छ। हेर्नुहोस् है त, मैले अघि नै भने येशू ख्रीष्टले त्यो जुन परीक्षा पर्नुभएको थियो त्यो चाहिँ कहाँ आएको थियो, त्यो उजाड स्थान ढुङ्गा देखेर चाहिँ शैतानले त्यो विचार हालिदिएको। अर्को तपाईँले यहाँ यो चाहिँ मैले साङ्केतिक रूपमा भनेको, किनभने जब शैतानले यहाँ चाहिँ के भन्छ अरे, यो चाहिँ पक्राइदिने उसले के गर्छ, शैतानले पहिले नै उसको हृदयमा चाहिँ के हाल्यो, मनमा चाहिँ बोलिदिइहाल्यो थियो। अब तैँले यसले अब उसको हिसाबमा हामीले जस्तो हाम्रो हिसाबमा हो भने अब के भन्छ, अब हाम्रो सब चेलै हुनुहुन्थ्यो, चेला भएर पनि उसले के गर्नुभयो त, जब अब येशूलाई चाहिँ अब ढोकाइदिनुपर्छ, पक्राइदिनुपर्छ भनेर चाहिँ उसको मनलाई चाहिँ के गरिसक्यो, शैतानले निरन्तर गरिसक्यो। अथवा उसले के गर्न सक्थ्यो, जस्तो कि यस्तो गरेर यस्तो परिस्थिति आउँदा पनि उसले के गर्न सक्थ्यो, अघि अस्ति मैले एउटा कुरा भनेको थिएँ तपाईँहरूले भने म अस्ति के अरे, परीक्षा आउनु के होइन रे भनिदिनु तपाईँसँग, परीक्षा आउनु पाप हो कि होइन?
होइन, परीक्षा आउनु पाप होइन, बलियो हुनुको लागि।
हँ?
बलियो हुनुको लागि आउँछ।
परीक्षा आउनु पाप होइन। अनि पाप चाहिँ के गरेपछि हुन्छ अरे?
त्यो गरेपछि, त्यसले हार भएपछि पाप हुन्छ।
हो, मैले भनेको खास गरेर जसरी यही परीक्षा येशूले पनि आयो, तर उहाँले जित्नुमा यहाँ पनि यो पनि के भएको छ, यसैको पनि परीक्षा आएको, खास गरी यस्तै मनमा आएको है। किनभने हामीले शैतानले जहिले पनि केही न केही प्रतीक छ, शैतान साँच्चै नै अहिले पनि छ, तर ऊ चाहिँ आत्मा हो। तपाईँले अहिले पनि बिगार्ने भड्काउने केही न केही माध्यम चाहिँ युज गर्छ, तर खास गरेर ऊ चाहिँ सर्पद्वारा यस्तोद्वारा चाहिँ आउने कुरा होइन। तर यो त प्रतीकको रूपमा बतायो। अनि त्यस कारणले उसको चाहिँ येशूको मनमा चाहिँ अब भोकाउनु भयो, 40 दिन उपवास बसेर भोक लाग्यो, अनि येशूको मनमा चाहिँ हालिदियो, अब तपाईँले यो खानुहोस्। जब हामीले जस्तो कि हाम्रो विचारमा नराम्रो अस्ति हामीले जस्तो तपाईँलाई हामी बुझ्छौँ के छ भने, जब नराम्रो विचार सोच्दा पनि हेट भने परमेश्वर वचन हल्का गर्छ नि हो। खास गरी यो चाहिँ नर्मली हो है मैले भन्न खोजेको, तर गहिरो कुरा चाहिँ येशूले त्यही वचन बोलेर होइन, वचन चाहिँ यस्तो लेखेछ भनेर चाहिँ त्यही बोल्नु भएको।
जस्तै हामीले नर्मल तपाईँलाई थाहा छ नि, हल्का नर्मल यता गर्छौँ, सोच विचार आउँछ, तर हामीले के गर्न सक्छौँ रे, त्यो गर्न सक्छौँ भन्ने तपाईँलाई थाहा छ नि। हो, त्यो चाहिँ तपाईँलाई बुझ्ने भाषामा चाहिँ त्यो चाहिँ अलिकति केही बुझ्नुभयोस् भनेर चाहिँ त्यहाँ अलिकति छोइदिएको है त। किनभने येशूलाई परीक्षा गर्ने खास गरी यसको तपाईँलाई अझ गहिरो प्रकार अध्ययन गर्नुभयो होला होइन, मैले गरेको अलगै खास गरी शैतान होइन, तर उसको मनमा चाहिँ येशूले त्यो, किनभने बाइबल के भएको छ अरे, भोकाउनु भयो भन्नुभएको छ के। भोकाउनु मतलब जब पहिले चाहिँ उहाँलाई भोक लाग्यो अनि भोक बादमा चाहिँ शैतानले भन्न सुरु गर्यो, तर येशूले बोल्नुभयो, तर शैतानसँग बोल्नु भएन, आफू आफूसँग बोल्नु भएको खास गरेर के आफ्नो त्यो विचारहरूसँग सोचहरूसँग। जसरी एउटा स्कुल पनि बोल्न सक्थ्यो तर ऊ बोलेन क्या, उहाँले भोकाउनु भयो, खानु भएन। अनि शैतानले विभिन्न परीक्षा ल्यायो, तब उहाँले के गर्नुभयो, सफल हुनुभयो, पास हुनुभयो। अनि तब मात्र उहाँ के गर्नुभयो, पवित्र आत्माको त्यहाँ के हुन्छ शक्तिमा भरेर चाहिँ जब के गर्नुभयो, गालिलतिर फर्किनु भएको हामी पाउँदछौँ। अनि त्यो गालिलभन्दा फर्किनुभन्दा पहिले उहाँले के गर्छ, सुरुमा पवित्र आत्मालाई भरिदिनु भएको पेन्ट होइन, पवित्र आत्माले डोराउनु भएको, तर शक्ति बग्नको लागि के गर्नु आवश्यक थियो, एउटा चाहिँ पवित्र आत्मालाई डोरिन आवश्यक थियो, शरीरले मागेको कुरा मार्नु थियो। जस्तै हामीले कतिपय उपवास बस्छौँ, यो पनि एउटा परमेश्वरको लागि हो। अथवा कतिपय कुराहरू हामीलाई थुप्रो संसारको हुन्छ नि, मिठा मिठा खानेकुराहरू मन लाग्छ जो चाहिँ परमेश्वरको लागि छैन, अथवा मिठो मिठो ठाउँ र ठाउँ जान्छ त्यो मन, त्यो चाहिँ त्यस्तो त्यस्तो त्याग्नुसँग सम्बन्धित छ यो कुरा चाहिँ, किनभने परमेश्वरको अभिषेक अथवा त्यो शक्ति बोक्नको लागि है त।